मामु घर जान लाग्यो आज है।
केक चाहिँ बिना जस्तै एकदम ब्युटिफुल बनाएको छ। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear Prayusha. Happy birthday. Hello guys, this is Logic Dhungden. Welcome back to my channel Logic Entertainment. सम्पूर्ण मित्रहरूलाई लस्सो फ्याफुल्ला टसिदे लेख्छ जोरले सेवा सेवाहरू तारेमा जोजोलप्प अस्सलाम वालेकुम, गुड इभिनिङ अनि न्यानो दर्शन नमस्ते भन्न चाहन्छु। सम्पूर्ण मित्रहरू एकदमै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सम्पूर्ण हामी पनि आरामै छौँ है। यहाँहरू सामु चाहिँ मैले अब एकदम योभन्दा अगाडितिर अब रेगुलर भिडियोहरू ल्याउन सकिरहेको छैन। आज चाहिँ विशेष के छ भने मेरो छोरीको आज बर्थडे, फर्स्ट बर्थडे है गाइज। बर्थडे आज अब हल्का जस होइन गाउँमा चलिरहेको चलन अनुसारको सेलिब्रेट हुँदैछ। त्यसको लागि बिहानैदेखि म अब यताउति सामानहरू अब यताउति अब जम्मा गराउने, यताउति अब केक अर्डर गर्ने, यताउति सबै गरिसकेको छु। अहिले चाहिँ अब म सबै यता कामहरू ठकठुक पारेर चाहिँ अब चाहिँ केक चाहिँ लिन जाँदैछु है गाइस। केक चाहिँ अब साधनमा ल्याउन नमिल्ने भएर हिँडेरै जाने, हिँडेर आउने काम हुन्छ। त्यही भएर अब चाहिँ म केक लिन जाँदैछौँ गाइस है। अब अबको केही समयपछि चाहिँ ट्याक्क बर्थडे सेलिब्रेसन सुरु हुन्छ। अनि साथीहरू, साथी दाजुभाइ, गाउँले बुवा आमाहरू होइन, बालबच्चाहरू होइन, सबै अब जम्मा हुँदैछ गाइस। रेगुलर तपाईँहरूलाई साथ दिन सकिरहेको छैन, तैपनि अब हरेक भिडियोहरूमा तपाईँहरूले साथ दिइराख्नुपर्छ। अब आउँदो अब यो अहिलेको भिडियोमा पनि तपाईँहरूले अन्तिमसम्म सपोर्ट गर्नुहुन्छ, भिडियोलाई सपोर्ट गर्नुहुन्छ र भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भन्ने एकदमै अपेक्षा राखेको छु। साथै मेरो channel Logic Entertainment subscribe, like, share, comment त अवश्य गरिदिनु होला गाइस। त्यही भन्न चाहन्छु। यहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ, आउँदो भिडियोहरूमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने अब एकदमै ठुलो सोचमा छु, आशा पनि छ। साथै सपोर्ट पनि गर्नुहुन्छ अवश्य गाइज है। अब तपाईँहरूसँग चाहिँ म रेगुलर जोड्न चाहिँ सकिरहेको छैन, त्यसमा चाहिँ I'm so sorry guys. Just अब भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तुरुन्तै तपाईँहरूको सामु आउँदैछु, भिडियो लिएर आउँदैछु गाइज। त्यही भन्न चाहन्छु, भिडियो अन्तिमसम्म हेरिदिनु होला है त गाइज। म अब चाहिँ केक लिन जाँदैछु खुदीतिर। अब म विश्वतिर चाहिँ गएन आज, जस यही खुदीमा पनि बन्छ, त्यही भएर अनि खुदीमै अब मैले अर्डर गरेको छु गाइज। अब चाहिँ म केकतर्फ जाँदैछु, केक लिनतर्फ। ल त गाइज है त, भेटौँ ल भिडियोमा, हेर्नु होला, अन्तिमसम्म हेर्न नभुल्नु होला है त गाइज।
कालचोरी, कालचोरी हो बाबा, काली छोरी मामु घर जान लाग्यो आज है।
छोरीको बर्थडेमा अब
काम भएन, ठिकै छ।
सामान यसो लिँदैछु अङ्कलकोमा।
आफ्नो ठाउँमा, तर पैसा डुबेको त्यो ठिक मान्नु पऱ्यो अब।
हजुर, भिडियो बनाउनु पऱ्यो नि अब। छोरीको बर्थडेको लागि यसो सामान लिन आएको गाइस म चाहिँ है। आज चाहिँ मेरो छोरीको बर्थडे छ। सबैजना यसो साथीहरूले यसो भिडियोलाई नि सपोर्ट प्लस मेरो छोरीको बर्थडेलाई नि सपोर्ट गरौँ, त्यही भन्न चाहन्छु। गमदाईको पसलमा चाहिँ खिच्नै बिर्सेछ गाइस है। गमदाईको पसलबाट यति सामान ल्यायो अहिले हामीले है बर्थडेको लागि। बिस्तारै सुरु हुँदैछ। करिब करिब तयारी भइसकेको छ गाइस है। यो चाहिँ गाइस हामीले आलु जिरा बनाउन लाग्यो है, आलु जिरा। मासु चाहिँ यता छ के अरे, अब एकछिनमा रेडी हुन्छ। दुईटो खसी हानिदिएको गाइस। यता हाम्रो साली र बुढी रेडी हुँदैछ यता एकदम कुकको लागि। यसो हानिदिनु न, के के को कोले के के बनाउनु लाग्यो र? दुइटैले आलु जिरो होला, आलु जिरो हो। ल ल ठिक छ। ल ल, मैले चाहिँ आलु काट्दैछु, उसिने आलु हो।
मनाङको आलु, यो मनाङको आलु चाहिँ एकदम चिट गर्ने रहेछ। मनाङको आलुमा चाहिँ के गर्ने रहेछ भने एउटा दुईवटा पहिल्यै रोपेको त्यो हुन्छ नि पुरानो आलु, पुरानो आलु नै हाल्ने रहेछ। यहाँ मामतेमे भन्छ क्या तामाङ भाषामा, मामतेमे भन्छ, त्यो हाल्ने रहेछ गाइज है। यहाँ चाहिँ हाम्रो बिनाजीले बनाएको केक लिन आएको गाइज म है। केक चाहिँ बिना जस्तै एकदम ब्युटिफुल बनाएको रहेछ, बरु कार्टुन चाहिँ नपाउने रहेछ यसको। जस ठिकै हुन्छ, ठिकै हुन्छ। बाटोतिर ट्याक्क अब अन्डा लिएर आएको भन्दा पनि मिल्छ है, आँखा साखा लाग्दैन नि त गाइज। अनि यो केक यहाँबाट सामान लगेको बापत चाहिँ एक ग्लास हामीलाई छुट्टै के केक भन्छ पनि हामीलाई यहाँ फ्रीमा पनि दिएको छ हाम्रो बिनाजीले।
यो माथि यो निकाल्दैछ।
तिमीले नि बिनै भन्छ?
यो झन् भयो तर पर्दैन पर्दैन हौ, यो अलिक तल।
भरे निकाल्ने बेला त सहज होला
काटिदिने नि त,
हुन्छ हुन्छ,
फेरि प्लास्टिक निकाल्दाखेरि यो निकाल्दाखेरि तल प्लास्टिक काटेर निकाल्ने।
ल
चुजा
फाइनली गाइज है, म चाहिँ केक लिएर अनि घरनिर आइपुगिसकेँ। अब यो बाटै लास्ट खराब छ क्या, अनि यसमा चाहिँ अनि कहाँको अनि केक होइन, अब बाइकमा यताउतिमा बोकेर हिँड्नु चाहिँ नमिल्ने भयो क्या। अब यो कचेकुचुक हुन्छ नि त, अर्थै भएन बनाएको फेरि। त्यही भएर चाहिँ अनि म चाहिँ हिँडेर आएको छु गाइज है, हिँडेर लिएर आएको छु केक चाहिँ। हेर्नुहोस्, अब यो बाहिरतिर त हुन्छ होला हुन त, यो 4 पाउन्डदेखि माथिको केकमा चाहिँ फेरि तपाईँको त्यो कार्टुनै हुन्न भन्छ के अरे, हुन त यहाँ छैन रहेछ। त्यही भएर अन्डाको कार्टुनमा लिएर आएको गाइज, अन्डाको कार्टुनमा गाइज, अन्डाको कार्टुनमा। हाम्रोतिर चाहिँ यस्तो फुल फुलेर फेरि घाँसको फुल फुलेर हराभरा छ गाइज। दसैँ पनि लगाइसक्यो, पुरो मौसम पनि एकदम राम्रो छ। अब चाहिँ मेरो छोरीको चाहिँ बर्थडे कार्यक्रम सुरु हुँदैछ। यता आमाले चाहिँ के के गर्नुभयो, यता त्यसो त्यसलाई पनि ल्याएको छु। ल यता पारीबाट फुपूहरू, ऊ नानीको आँसु, ठुलो बोजे दुईजना बोजे, यता अब घरको बोजे सबै आइसक्नु भएको छ। हजुर दाइ, दाइ आइसक्नु भएको छ।
अब यहाँ चाहिँ हाम्रो छोरीको के भन्छ अरे, त्योमा चाहिँ बर्थडेमा चाहिँ मैले भन्दा बाउले हो
प्योर फिलिली वाटर आइसकेको छ, फिलिली वाटर। काली छोरी यता हेर्नुहोस् ना, हेर्नुहोस् ए ना ना। ल यता बाजेहरू आइसक्नु भएको छ, रेडी हुँदैछ। ल त्यो भनेको ल गाइजहरू यहाँ रेडी भइसकेको छ। अब बालबच्चाहरू आएन भने हामी नै ह्याप्पी बर्थडे भन्नुपर्छ है।
हेलो मामा, मामाको छोरीको आज पहिलो वर्ष दिनको जन्मदिन चाहिँ होइन, एकदम एकदम खुसी छौँ हामी है। मामाको खुसीमा साथ दिन आएको है।
धन्यवाद धन्यवाद भान्जा। ल
यो चाहिँ भ्लगमा जानु।
मेरो कालीश्वरीको चाहिँ आज एकदम अझ बर्थडे स्पेसल हो, फर्स्ट बर्थडे स्पेसल हो, एकदम भव्य हुनुपर्छ, ठिक छ, भव्य भइराखेको छ।
धन्यवाद धन्यवाद दादा।
मेरो छोरीको काली छोरीले चाहिँ एकदम मनैदेखिको चुप्प माया।
हजुर हजुर धन्यवाद भाइ, धन्यवाद। अब सुरु हुँदैछ हाम्रो यहाँ छोरीको बर्थडे। भाइ नि यहाँ बस्नुपर्ने सुवेकसँग।
ढिलो भयो, ढिलो भयो, त्यहाँ के गर्नुपर्ने हो त्यो छिटो गर, त्यहाँ अहिले ढिलो हुन्छ।
बियर चिसो भइसक्यो, बढी चिसो होला फेरि अहिले आइस होला। हो ए आप्पा हेर्नुहोस्, स्याबास। सबैले भन्ने है ह्याप्पी बर्थडे है। खै ल अर्को नि बाला। Happy birthday to you, happy birthday to you, happy birthday to you dear Prayusha, happy birthday.
आज हाम्रो मामाको छोरीको चाहिँ अब फर्स्ट इयरको बर्थडे सेलिब्रेसनमा चाहिँ मामा एकदम खुसीका साथ है छोरीको सेलिब्रेसनमा रमाइरहेको छ। गाउँलेहरू निकै आउनुभएको छ हाम्रो मामाको छोरीको बर्थडे सेलिब्रेट गर्न। एकदम खुसी देखिन्छ मामा छोरी। त्यो हो छोरी। यता केक काट्दैछ। तपाईँ कहाँ हो? अनि किन भोलि आएर कुरा गरौँ न अहिले, किन त? कस्तो काम ल? तपाईँलाई चाहिँ के गर्नु मन लाग्यो?
अब बाजेले लाउँछ, बाजेले। ल बाजे दुईजनाले लाउनु त।
हेरौँ न अब के गर्नु।
टिका लाग्यो नि तपाईँको नि।
अलिअलि चाहिँ भन्नु।
कालीछोरी यता यी आपना बाबा खै, यहाँ बाबा हेरेको खै।
आज चाहिँ हाम्रो लजिक इन्टरटेनमेन्टको सौ तर्के मामाको चाहिँ छोरीको फर्स्ट इयरको बर्थडे है, प्रत्युषाको बर्थडे। एकदम पिङ्क कलरको केक है। पहिलो टिका चाहिँ बाजेको हातबाट। सानोलाई केही थाहा छैन, तैपनि सानोले गर्दा अरू फ्यामिली मेम्बर चाहिँ निकै खुसी है। सानो त अब अननोन एबाउट the birthday, तैपनि सानोको बर्थडे अब केक काट्दैछ बाजेले। ल गुलियोलाई त म खोलिहालेँ नि। बर्थडे चाहिँ अब सुरु भइरहेको छ। अब फेरि मामा घरको बाजे है त, फेरि यता हुनुहुन्छ फेरि बाबा चाहिँ, नानीको बाबा चाहिँ। बाबाले नै फेरि पोज पोजमा भिडियो गरिरहेको रहेछ। बुद्ध बजारको कति राम्रो राम्रो मान्छेहरू यार। ए यता झन् हाम्रो फुपू साह्रै राम्रो राम्रो। बर्थडे चाहिँ एकदम रमाइलो भइरहेछ। नानीलाई केक मन परिसकेको जस्तो छ त्यहाँ ऊ। नानीलाई केक मन परिसकेको जस्तो छ। यता छ फेरि प्रत्युष यता छ फेरि नानीको भाइ। यता नानीको बाउले यता हाई भन्नु पऱ्यो रे मामा। ए हाई भन्नु पऱ्यो रे, तपाईँकै भ्लगमा यो चाहिँ फेरि हाई चाहिँ। ल ल ल।
छोरीको बर्थडे है गाइस, सबैले भिडियो एकदम लाइक गरौँ होइन, अन्तिमसम्म हेरिदिउँ भिडियो। अनि लजिक इन्टरटेनमेन्टलाई लाइक सेयर कमेन्ट
अब यहाँ बोजूको पाला चाहिँ त टिक बोजू रमाउँदा यहाँ आम्मामामामा काम त लजा बोजू त्यहाँ। ल बाहिर भने हो ढिले बाट भित्र आउनु ल। च्याट अब बर्थडे भ्लग चाहिँ बवाल होला जस्तो छ है। मामाको छोरीको बर्थडे भ्लग, पहिलो वर्षको जन्मदिन रहेछ। लोजिक इन्टरटेनमेन्ट चाहिँ अब 5000 के पुऱ्याउनु पऱ्यो गाइस है। यो भिडियो चाहिँ भाइरल हुनु पऱ्यो। च्याट छोरीको बर्थडे सेलिब्रेसनमा बाउको खुसी देख्न सक्छ है च्याट लगाएर। योभन्दा खुसीको दिन के नै पो होला र है एउटा बाउको लागि। अघि बुद्ध बजारको मात्र राम्रो मान्छेहरू भनेछ, यता भुलभुलेतिरको राम्रो मान्छेहरू पनि रहेछ। ऊ भुलभुलेको राम्रो मान्छेहरू, उता ज्यामिरेको राम्रो मान्छेहरू। आम्मा मैले त बुद्ध बजारको मात्र राम्रो मान्छेहरू होला भनेको त।
बोलाएको बोलाउनु त मैले अब विशेष भेटेर खासै भन्न पाएन, फोन नम्बर नि भएन।
छारेकोलाको राम्रो मान्छेहरू हाम्रो फुपूहरू।
छारेकोलाको दिदी दुईजना आउनु भयो, अनि भान्जी तिनजना।
हाम्रो चाहिँ यहाँ 4-5वटा टोलको मान्छेहरू चाहिँ उपस्थित हुनुभयो रहेछ, सिनियर सिटिजनहरू।
अब बाजेहरूको पालो। मेरो पालो हो। ए ल कान्छी ल धेरै पछि धेरै पछि ल जिउ गर्नुहोस्, आपा जिउ गर्नुहोस्, जिउ गर्नुहोस्। ए त्यसरी तानेर पैसा त दिन्न है, पैसा पनि दिनुपर्छ कि हो, सही दिनुपर्छ।
यहाँ विजेत होला यार, 1000 2000 दिन्न यार।
यहाँ राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्।
अब चाहिँ टिका कार्यक्रम मात्र त होला है। अब चाहिँ यिन हानिदिनुपर्छ क्या मामा। झरिरहेछ पैसा बाजेको तर्फबाट नानीलाई। सुनिल ल क्या छ अन्त एकचोटि।
यहाँ राखिदिनुहोस्, कान्छी यहाँ राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्। ल ममा आउनुभयो, ठुलो मम।
अब त एक वर्ष डढ्यो त, अब गर्छ, अब मुखको बोले होइन, अब गर्छ। बुद्धि त बुझिहाल्छ सबै कुरो।
मान्छे कहाँ गयो त?
कस्तो ढल्यो।
आशीर्वाद दिएको सुन्नु पर्यो सबैले।
के लगाइदियो
मनै होला।
ल, मैले लाउनु पर्यो। मामाले त आशीर्वाद दिनु त्यति आउँदैन। भाग्यमानी हुने, ज्ञानी हुने, धेरै पढ्ने, मम्मी बाबुले भनेको मान्ने है मामा।
ल, मैले लाउनु पर्यो।
मामाले त आशीर्वाद दिनु त्यति आउँदैन। भाग्यमानी हुने, ज्ञानी हुने, धेरै पढ्ने, मम्मी बाबुले भनेको मान्ने है मामा।
कुन चाहिँ दिनुहोस्, पैसा चाहिँ कुन चाहिँ दिन्छ, त्यो दिनु।
नानी त आजै देख्यो ल।
यता यता यता।
माथि जाउँ न है।
ल्याउन न, अट्छ। खुट्टाले त गर्नु न। औ, यहाँ अट्छ।
गरायो।
ल नानी, उता राख। भाँडामा राख। भाँडामा राख।
नानी, यहाँ राख ल। छिटो। भाँडामा राख।
कसरी आयो यहाँ फेरि?
ममले जिउ गरे।
ए यहाँ छ नि ग्याङ।
जय हामखोला, जय हामखोला।
हेलो मामा।
हेलो मान्छे।
अब तपाईँ अब नानीको बाउ भएर च्याट्ट लाएर तल अब केक सेक नकाटिकन यहाँ अब बस्यो, केक त काट्यो।
होइन, अब हामी चाहिँ यस्तो होइन, साथ दिने, म चाहिँ होइन।
साथ दिने होइन। तपाईँले आज खानु पिउन त पिउनु भएको छैन अहिलेसम्म त है, तर यहाँ भिडियोमा ट्याक्लाकै दुईवटा जति चढाएर अलिअलि लागेको जस्तो देखियो।
अहिलेसम्म मैले पिएँ। थकान पनि अनि प्लस अनि गर्मी पनि छ, कारणले गर्दा होला।
जे होस् हो, सही भन्नु हो, रक्सीले मात्र लाग्दैन नि, कामले नि लाग्छ नि है।
तर मैले खाएको चाहिँ छैन। खाना त म मिठै खान्छु है, अहिले खाएन मैले।
हाम्रो यहाँ बुद्ध बजारको बुद्ध बजार बुलबुले सबै ज्यामिरे सबै ठाउँको युवा केटाहरू चाहिँ यहाँ भेला भएर यता माथि चाहिँ अब हाम्रो केटाहरूको चल्दैछ के अरे। अब म चाहिँ यसो तलतिर के छ रोहित खबर? रमाइलो भएर यसो तलतिर अब के भइरहेछ त भनेर हेर्नु छौँ। अब हेर्नु पर्यो। यता फेरि बुढो ग्याङ रहेछ, यता चाहिँ बुढो ग्याङ रहेछ है। मामाश्री सबै मामा मामा मामा। यता फेरि बाजे, नानीको बाजे, नानीको बाजे, हाम्रो लामा बाजे यहाँ। हाम्रो मामाश्री चाहिँ अब सिङ्गापुर आर्मी के अरे है। यो चाहिँ हाम्रो टोपे मामाको छोरा प्रत्युष कि के अरे मामा नाम?
म त साथीभरि खाएको।
हेलो प्रत्युष, प्रत्युष होइन मामा नाम के हो? हेलो,
यसको नाम पनि बिर्स्यो। के अरे नाम? प्रहिर।
हँ?
प्रहिर रे, प्रहिर।
प्रहिर नाम चाहिँ प्रहिर रे। आमा यो फुच्चेको नि अब बर्थडे आउँदैछ। यता हाम्रो ठुलो माइजू बोजे है। बर्थडे अब सबै अब टिका टालो भएर च्याट्ट भोजनतर्फ है। ओ हाम्रो यहाँ छारे खोला, बुद्ध बजार, बुलबुले, ज्यामिरेको निकै सुन्दर सुन्दर मान्छेहरू भोजन कार्यक्रम गरिरहेछ। ऊ हाम्रो बर्थडे गर्ल चाहिँ त्यहाँ चाहिँ केक पनि देख्न सक्छौँ हामी। खै त हामीले केकै खान पाएन त। ल अब यही हो भोजन कार्यक्रम भइरहेछ यहाँ। माइजू, सानो माइजू, लौरे मामा। अब चाहिँ म फेरि माथि जडिया ग्याङतिर लागेँ है त, जडिया ग्याङको हालखबर बुझ्न। नमस्ते भाउजू।
नमस्ते।
नमस्ते आसु। आसु है तपाईँ। ओ यहाँ ज्याप भइसकेछ त सब, अब ज्याप भइसकेछ त यहाँ।
अबुई, कहाँ गयो हो भने? ल अघि तल चाहिँ केक खान पाएन, अहिले चाहिँ खाएँ त मैले केक। होइन फेरि अन्धकाले लगाइहाल्यो नि केक। ओ अन्धकाले छिटो खाऊँ न यार। अन्धकाले नि साह्रै यार। केक खाइदिउँ है त ल। म चाहिँ आज लोजिक इन्टरटेनमेन्टको भ्लगरको एनिथिङ you want के भन्न लाग्नुभयो ल भन्नु न।
होइन,
ए जे होस्, मलाई चाहिँ आज लोजिक इन्टरटेनमेन्टको होस्ट है म चाहिँ है यो भ्लगको।
लजिक इन्टरटेनमेन्ट। Thank you अन्त, thank you.
हो भर्खर सुरु गरेँ होला, तर मैले चाहिँ झ्याप देखिसकेँ कामको त्यसले होला। उतापट्टि हाम्रो सोल्टी राजा सिजन लामा दाई हुनुहुन्छ।
धुम्रपान सेवन स्वास्थ्यको लागि हानिकारक छ है गाइस।
ल यो केक चाहिँ मैले लिएको है त गाइज। सुनिल तामाङ, रोहित, सुदन, योगेश, हाम्रो त्यो नयाँ भाइको नाम के हो?
यार उ त्यहाँ छ त ए
अनिस, नवीन, योगेश, झिलजङ, विक्रम, हाम्रो सुभाष दाई यहाँ। आमा सबभन्दा ठुलो मान्छेलाई भन्नै बिर्सेछ मैले यार। सुभाष दाई, सुभाष दाई त नि। हाम्रो आमाको आवाज सुनेछ ख्याप्चे यार यार। हाम्रो मामा, लगे मामा, हाम्रो आमा, फुच्चे ग्याङ फेरि त्यता बाहिर बसिरहेको रहेछ। भोजन कार्यक्रम भव्य चलिरह बुद्ध बजारमा है। आज चाहिँ मैले भ्लग होस्ट गरिदिएको, जो स्यालेरी दिला नि मलाई। केक चाहिँ खानु पऱ्यो यार दिन त। ओहो फलफुल नि मस्त रहेछ त यार। बस सुनिल यार, यहाँ राख्नु ल। म चाहिँ गाई चाहिँ फेन्डो है फेरि, मैले त्यो ड्रिङ्क सिङ चाहिँ अलि
आमा गर्लफ्रेन्डले देख्ला भनेर होला फेरि।
अब गर्लफ्रेन्डलाई भ्लग हेर भन्नु पर्ला नि। अब म चाहिँ फेन्डो हो, फेन्डोसँग केक हो, यसरी खाएपछि चाहिँ वाग्यो फेरि है।
तपाईँ उठिहाल्नुहुन्छ त्यहाँ माथि सिँढीमा।
राख्नु न यार केक यार, भ्लगको लागि भन्नु बाले हो क्या मैले फेरि। म नि अब ठाउँ समात्नु पऱ्यो नि त है। ल अब मैले चाहिँ भिडियो चाहिँ यता ल अब ओर्नालाई हस्तान्तरण गरिदिएँ ल।
चबन्नु नि यो।
ल है ल यहाँ दाइहरू माइला त हेरेर चाहिँ यो केटा काम छैन यसलाई।